साताको 4 दिन राताम्य भएको सेयर बजार बिहिबार भने हरियाली छाएर बन्द भएको छ। समग्रमा सेयर बजार 38.98 अङ्कले घटेको यो साता सम्पूर्ण सेयर परिसूचकहरू भने राताम्य नै रहेका छन्। आइतबारदेखि बिहिबारसम्ममा 9,72,51,296 किता सेयर किनबेच हुँदा 41,82,75,36,760 रुपियाँ बराबरको कारोबार भएको छ। साताको पहिलो कारोबार दिन अर्थात् भदौ 23 गते नेप्से परिसूचक 25.46 अङ्कले घटेर 2719 बिन्दुमा पुगेर बन्द भएको थियो। आइतबार 328 कम्पनीको 2,22,62,924 किता सेयर किनबेच हुँदा 10,12,24,08,249 रुपियाँको सेयर कारोबार भएको थियो। आइतबार 85 कम्पनीको सेयर मूल्य बढ्दा 157 कम्पनीको सेयर मूल्य घटेको थियो भने 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको थियो। साथै सो दिन 2 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको थियो भने 1 कम्पनीको सेयरमा नकारात्मक सर्किट लागेको थियो। साताको दोस्रो दिन अर्थात् भदौ 24 गते सोमबार पनि सेयर बजार दोहोरो अङ्कले घटेको थियो। नेप्से परिसूचक 55.86 अङ्कले घटेर 2646.03 बिन्दुमा बजार बन्द भएको थियो। सोमबार 327 कम्पनीको 2,10,48,911 किता सेयर किनबेच हुँदा 9,43,91,06,424 रुपियाँ बराबरको कारोबार भएको थियो। सो दिन 22 कम्पनीको सेयर मूल्य बढ्दा 222 कम्पनीको सेयर मूल्य घटेको थियो। साताको तेस्रो दिन अर्थात् भदौ 25 गते मङ्गलबार नेप्से परिसूचक 13.09 अङ्कले घटेर 2632.94 बिन्दुमा पुगेर बजार बन्द भएको थियो। मङ्गलबार 328 कम्पनीको 1,90,77,583 किता सेयर किनबेच हुँदा 7,24,55,68,421 रुपियाँको कारोबार भएको थियो। मङ्गलबार 67 कम्पनीको सेयर मूल्य बढ्दा 170 कम्पनीको सेयर मूल्य घटेको थियो भने 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको थियो। साथै सो दिन एक मात्रै कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो। साताको चौथो कारोबार दिन अर्थात् भदौ 26 गते बुधबार पनि सेयर बजार दोहोरो अङ्कले घटेको थियो। नेप्से परिसूचक 22.73 अङ्कले घटेर 2610.21 बिन्दुमा बजार बन्द भएको थियो। बुधबार 317 कम्पनीको 1,54,28,724 किता सेयर किनबेच हुँदा 6,85,11,69,051 रुपियाँ बराबरको कारोबार भएको थियो। बुधबार 66 कम्पनीको सेयर मूल्य बढ्दा 174 कम्पनीको सेयर मूल्य घटेको थियो भने 4 कम्पनीको सेयर मूल्य स्थिर रहेको थियो। साथै बुधबार एक लघुवित्तको सेयरमा सकारात्मक सर्किट लागेको थियो। साताको अन्तिम कारोबार दिन अर्थात् भदौ 27 गते बिहिबार सेयर बजारमा उछाल आएको छ। नेप्से परिसूचक 78.17 अङ्कले बढेर 2688.38 बिन्दुमा बजार बन्द भएको छ। बिहिबार 318 कम्पनीको 1,94,33,154 किता सेयर किनबेच हुँदा 8,16,92,74,612 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार 229 कम्पनीको सेयर मूल्य बढ्दा 12 कम्पनीको सेयर मूल्य घटेको छ भने 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। साथै बिहिबार 6 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ भने 1 कम्पनीको सेयरमा नकारात्मक सर्किट लागेको छ। साताको अन्तिम कारोबार दिन बजार केही लयमा देखिए पनि समग्रमा भने यो साता सेयर बजारका लगानीकर्ताले निराशा नै निराशा देख्नु परेको छ।